आएको छ। परमेश्वरको इच्छा तिमी कहाँ छ?
गीत आज यतिमै राख्छौँ। अब हामी आफ्नो बाइबल उठाएर तिनटै भाषामा बाइबल कोरस गाउँछौँ।
संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, पढेर पालन गर्नाले जीवनमा सहयोग गर्छ। ओ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, दुनिया में सबसे प्यारे पुस्तक बाइबल, दुनिया में सबसे प्यारे पुस्तक बाइबल, पढेर यसको हरमाले रहने मात्र होइन हो, ओ दुनिया में सबसे प्यारे पुस्तक Bible. The best book to read is the Bible. The best book to read is the Bible. If you read it all the way, it will help you all the way. Oh, the best book to read is the Bible.
सबैलाई प्रभु येशू ख्रीष्टको मैले नाममा प्रेमिक जय मसीह। र मैले पनि गिहोन प्रार्थना भवनमा भइरहेको युवा शिविरमा मैले प्रत्यक्ष रूपमा आफै उपस्थित भइकन यो ठुलो जमातलाई देख्ने मौका पाएँ। हामी कालिम्पोङ एलसदाईमा हुने युवा शिविर जो धेरै वर्ष अगाडिदेखि निकै भिडभाड, करिब 2000, 2500 यस्तो भिडमा युथ मिटिङ भएको सायद तपाईँहरूले पनि आएर देख्नु भएको थियो होला। अनि हामी एउटा सानो जग्गामा बसेर हामीले सोच्ने गर्छौँ, हाम्रो जस्तो यस्तो ठुलो भिड त सायद अरू जग्गामा हुँदैन होला भन्ने सोच हाम्रोमा थियो। हामी मात्रै, हाम्रो कालिम्पोङमा मात्रै यति बेसी होला, अरूले त जुटाउनु सक्दैन होला भन्ने एउटा लाटो विचार, घमण्डी विचार थियो। त यसपालि प्रभुले सायद मलाई यही कुरा देखाउनको निम्ति, अब यहाँबाट म हेर्दा त म त कालिम्पोङमा हुने युवा शिविरभन्दा भिडभाड छ, तर भिन्नता चाहिँ एउटा कुरोमा छ कि कालिम्पोङमा युवा शिविरलाई कन्डक्ट गर्नको निम्ति कमसेकम टाढा नजिकबाट हाम्रो ब्रदरहरू आउने गर्नुहुन्थ्यो, तर हामी यत्रो ठुलो भिडलाई यसो प्रभुको वचन सुनाउनको निम्ति चाहिँ हामी साधारण तपाईँहरू जस्तै यसो हेर्दाखेरि पनि पत्यार नलाग्ने खालकोहरूद्वारा चाहिँ कन्डक्ट गर्नु परिरहेको छ। सायद प्रभुले भविष्यमा यो जग्गामा पनि प्रभुका एक्सलेन्ट अथवा भनौँ राम्रो प्रभुको वचन दिने सेवकहरू यो जग्गामा पनि जुटाउनुहुन्छ, तब यहाँको आनन्द अझ दोबर तेबर भएर जाला। यहाँ भाइहरूको गीतहरू मैले सुनिराखेको थिएँ। गीतहरू बाजाहरूमा, गीतको कम्पोजिसनमा पनि एकदमै यसलाई अति नै राम्रो हामीले भन्न सक्नुपर्छ।
मलाई राम्रो लाग्यो, खुसी लाग्यो। अनि तपाईँहरूको यो भिडभाडमा पनि। अनि म हिजो आउने बित्तिकै मलाई यहाँ एउटा जिम्मा दिनुभयो, जुन चाहिँ जिम्मा चाहिँ भयो तपाईँले प्र्याक्टिकल टक लिनुपर्छ भनेर भन्नुभयो। तर म आफै यो यत्रो उमेरसम्म पनि कन्फ्युज छु क्या प्र्याक्टिकल टक भनेको के हो। अब म यस्तो जाबो मान्छे परेँ जसलाई आफ्नो विषयवस्तु थाहा छैन, तर यहाँ आएर बोल्नुपर्ने यहाँनिर भयो। अनि मैले बिल्कुल कोठामा बस्दाखेरि पनि बाइबलको कुना काप्चा पल्टाएर एकान्त जग्गामा गएर लामो प्रार्थना गरेर यसो भात खाँदाखेरि पनि सोचिराखेर कसैले जयमसी गर्दाखेरि पनि मात्रै गरेर एज if म चाहिँ एकदम ध्यानमा छु, म आज ठुलो वक्ता भएर बोल्दैछु र म चाहिँ यस्तो खाना खानु बोलाउँदा पनि खान्न म भनेर मैले आफूलाई त्यस्तो राखेको छैन। म नर्मल, किनभने मैले प्र्याक्टिकल कुरा गर्नु पर्दैछ। प्र्याक्टिकल भन्ने त अब तपाईँ कलेजका स्टुडेन्टहरूलाई थाहा छ, what is practical भनेपछि व्यवहारिक हो। जे कुरा हामी गर्छौँ, जुन कुरोलाई हामी देख्छौँ, जुन कुरोलाई हामी प्रत्यक्ष रूपमा हेर्छौँ। थ्योरीको कुरा गर्दाखेरि थ्योरी त गहिरो गहिरो कुराहरू जो लेखिएका छन् त्यहाँ पनि प्र्याक्टिकल कुराहरू त हुन्छ, तर हामी युथ मिटिङमा गरिनुपर्ने प्र्याक्टिकल कुराहरू चाहिँ कतिले गवाई दिएको कुराहरू हामी सुन्छौँ। म यस्तो थिएँ, मैले चारजना मान्छेलाई एकै घुसीमा ढालिदिएँ भन्ने गवाईहरू पनि सुनेका छौँ। कतिजनाले त्यस्तै म एकदम भयङ्कर थिएँ भनेको पनि सुनेका छौँ। तर मेरोमा त प्र्याक्टिकल कुरा गर्दा म भयङ्कर पनि थिएन, कुनै मान्छेलाई लडाएर आएको पनि होइन। त्यसो गर्दा चाहिँ म चाहिँ प्र्याक्टिकल टकको कुरा गर्दाखेरि चाहिँ हामी जुन कुरो बोकेर हिँड्छौँ, जुन कुराको विषयमा हामी बात गर्छौँ, जुन विषयलाई लिएर यहाँनिर सुरुदेखि अन्तसम्म चर्चा गरिन्छ, त्यो विषयलाई नै प्र्याक्टिकल विषय भनेर हामी मानिलिन सक्छौँ कि त्यो चाहिँ हो the word of God, परमेश्वरको वचन। यो परमेश्वरको वचनलाई चाहिँ आज हामी प्र्याक्टिकल टकमा आज यो कुरालाई हामी ल्याउनेछौँ। अब यो फेरि भीषण गहिरो विषयलाई पनि यसलाई कोट्याउन हामी सक्दैनौँ, हामी असमर्थ छौँ। तर म एज if तपाईँहरूमध्ये कोही सन्डे स्कुलका नानीहरूलाई भने जस्तै, एकदम साधारण विश्वासीहरूलाई भने जस्तो म यहाँबाट भन्छु, त्यो डेफिनेसन तपाईँहरूले सधैँ याद गर्नुहोस्। Bible is a collection of books, or in other word, it is a library. Do you believe that Bible is a library? तपाईहरूले धेरैवटा लाइब्रेरी अथवा लाइब्रेरीलाई पक्का नेपालीमा के भन्छौ? पुस्तकालय। तर हामी त एउटा मात्रै किताबलाई बोकेर हिँड्छौँ, यो कसरी लाइब्रेरी भयो भनेर तपाईँले भन्नुहुन्छ अरे भने अब तपाईँहरूलाई थाहा छ, it contains 66 different books. बाइबलमा चाहिँ 66वटा भिन्दा भिन्दै किताबहरू छ जसलाई कम्पाइल गरिकन it became a book. So the term Bible itself is a Latin word, it is a plural in forms, which जसलाई बिब्लियोस, यो चाहिँ बिब्लियोज हो। The word biblios is not a singular word, it is a plural word हो, प्लुरल वर्ड हो। अनि बिब्लियोज अथवा बिब्लोज भन्ने वर्डले बुक्स भनेको हो नि त। It is not a single book, it is a book, it is books. So 66 books. अघि यहाँनिर बाइबलको कोरस गीत गाउँदै गर्दाखेरि इङ्ग्लिसमा If you read it and obey, it will help you all the way. त्यति गाइसकेपछि all the best book to read is the Bible भनेको सुन्यो। All the best book to read is the Bible. This sentence is grammatically correct or wrong? All the best book is to read is the Bible. यो कालिम्पोङतिर पनि त्यसरी नै गर्छ, किनभने हामी स्कुलेहरू अलिअलि अङ्ग्रेजी जान्दै गर्दाखेरि हामी यो टर्म त याद गर्छौँ, all the best, all the best, all the best चाहिँ इक्जाम दिनु जाँदाखेरि चलाइने शब्द हो जस्तो लाग्छ, भन्छ होइन अल the best चाहिँ। तर यहाँनिर मैले सिकाउन चाहेको होइन, यो कुराहरू जहाँसुकै पनि अल the best भनेको नै सुनिन्छ, तर अल the बेस्टको बदलीमा यहाँ चाहिँ हुनुपर्छ oh the best book to read is the Bible. It is not all होइन, किनभने नेपालीमा पनि छ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, यसलाई नित्य पढ्नाले जीवनमा सहायक बन्दछ। ओ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल भनेको नि, ओ भनेको चाहिँ एमेज भयो भने अरे वो भनेको होइन, ओ। त्यही कुरो त इङ्ग्लिसमा पनि oh the best book to read is the Bible हो। तर हामीसँग त्यो माइन्डमा त्यो भएर अल the best भनेको सुनेको all the best book to read is the Bible नै भन्छ। युथहरूले यो क्षेत्रलाई अलिकति सुधार्नुहोस्, because this also comes as a practical talk. प्र्याक्टिकलमा आयो, मैले गल्ती गरेँ कि। सो मैले यहाँनिर के भन्दैछु भने Bible is a collection of book. So तपाईँहरूलाई पढेको पनि होला, 40 जनाभन्दा बढी अथरहरूले मान्छेहरूले यो किताबहरूलाई लेखेको भनेर भनिएको छ। यद्यपि बाइबलको मूल लेखक पवित्र आत्मा हो, it is written by the inspiration of God भन्ने कुरा बाइबलमा चाहिँ। The word inspiration भनेको चाहिँ लिटरली गड ब्रिथ, परमेश्वरको सासद्वारा लेखिएको भनेर बाइबललाई भनिएको छ। So every word of the scripture is written by the inspiration of God, परमेश्वरको प्रेरणाद्वारा लेखिएको। तर त्यहाँ जम्मा जम्मी कतिवटा किताबहरू छन् अरे? कतिवटा? सबले भन्नुहोस्, 66वटा। सो त्यसै कारणले गर्दा बाइबलका स्कलर्सहरूले यसलाई भन्न चाहन्छ कि Bible is a collection of 66 books, it is a library of books भनेर भन्छ। त्यसले गर्दाखेरि तपाईँ र मैले बाइबलको हरेक किताबलाई उत्पत्तिदेखि लिएर प्रकाशित वाक्यसम्मको 66वटा भिन्दै भिन्दै किताबलाई कसरी पढ्नुपर्ने हो। यहाँ कतिवटा लेटरहरू पनि छ, चिठीहरू पनि छ। हामी कहिले पनि आफ्नो साथीहरूले पठाएको चिठीहरू बिचबाट हामी कहिले पनि पढ्दैनौँ या ब्याकबाट कहिले पनि पढ्दैनौँ। जहिले पनि हामी त्यो किताबलाई बुझ्नको निम्ति हामी सुरुदेखि नै पढ्ने गर्छौँ। त्यसले गर्दाखेरि बाइबल कसरी पढ्नु हुँदैछ, बाइबल कसरी पढ्नु पर्ने हो। मैले एकजना प्रचारकले भन्दै गरेको कुरा सुनेको थिएँ, मलाई घात लाग्यो। धेरैजनाले बाइबल पढ्ने आदत कस्तो हुन्छ भन्दाखेरि उसले भनेको छ हरोस्कोपिक मेथड भनेको छ। Many people they try to read the Bible in horoscopic method. Look, यहाँ धेरै जवानहरू हुनुहुन्छ, मैले इङ्ग्लिस वर्ड हरोस्कोप भनेर भने नेपालीमा के भन्नु त्यसलाई? हरोस्कोप, ज्योतिष अथवा राशि हेर्ने चलन छ नि हरोस्कोप। तपाईँ कुन राशि हो, तपाईँ कुन के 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 भन्ने हरोस्कोप भन्ने छ नि। बाइबल पनि त्यो राइट, त्यो प्रचारकले भन्छ many people read the Bible in a horoscopic method. अन्धा धुन्दामा आइकन आधा रातमा उठेर बाइबलको बिच बिच खण्डहरूतिर पढ्दै हुन्छ, उसलाई समस्या परेको छ अथवा उसको के माग छ उसले पल्टाइनुहुन्छ ऱ्यान्डम।
कोही बेला त मिलेको जस्तो पनि हुन्छ, तर उसको बाइबलको अध्ययन गर्ने तरिका त भएन नि त। बाइबल त त्यसरी पढ्ने कुरा होइन, किन बाइबल त किताब हो नि त, it is a book हो नि त। यसको एउटा मात्रै टुप्पालाई पढेर त्यसबाट अर्थ लगाउँदाखेरि धेरैचोटि यसको सन्दर्भ गल्ती हुन सक्छ। र तपाईँले बुझ्नुभयो होला, हामी पनि, म अनि हामी पनि धेरैचोटि बाइबललाई चाहिँ हरोस्कोपिक मेथड अथवा राशिफल हेरेको जस्तो, मेरो के रहेछ हात देखाउँछ नि हामी, को कोलाई हात देखाउने, मेरो भविष्य के हो, मेरो बिहा कोसँग हुन्छ होला, मैले सुनेको यो हो कि होइन। संसारको कुनै पनि एउटा जग्गामा हाम्रै मण्डलीभित्र एकजना बाजे हुनुहुन्थ्यो जसले लटरीको टिकट काट्नुभन्दा अगाडि बाइबल पढेर खोज्थ्यो, काट्नु भनेको छ कि छैन। उसले काट्नु भन्ने शब्द खोजिहुन्थ्यो अरे, काट भनेर काट्नु पऱ्यो भने उसले कहिले लटरी फसायो, तर उसलाई खालि सन्दर्भ चाहिँ जा काट भन्ने शब्द मात्रै उसले खोजिहुन्थ्यो, कोही बेला पाउँथ्यो जान्थ्यो। हामीलाई याद गर्नुपर्छ, बाइबल चाहिँ एउटा परमेश्वरको प्रेरणाद्वारा लेखिएको किताब भएको कारणले गर्दा यसको पढ्ने तरिका पनि जवानहरूले सही प्रकारले किताबलाई जस्तै यसको होल बुकलाई स्टडी गर्नु आवश्यकता छ। अब अर्को एउटा मेथड छ, त्यो अर्को मेथडलाई चाहिँ त्यो प्रचारकले भनेको छ लक्की डिप मेथड। के मेथड भन्यो? Lucky dip. आँखा चिम गरेर बस्यो, बाइबल टक्क गऱ्यो, टक्क हात लगाएर के छ यहाँनिर, लक्की डिप। त्यसरी पनि धेरैजनाले गर्ने गर्छ, यो इतिहासमा त हाम्रो अनुभव छ। Lucky dip method. एकजना केटोले मेरी भन्ने केटीलाई मन पराउँदो रहेछ, अनि उसले प्रभुलाई सोध्दो रहेछ, अब बिहा गर्ने सन्दर्भमा पछिबाट उसले लक्की डिप मेथडबाट टक्कै हेर्दाखेरि त उसले एउटा पद भेट्यो, मेरीलाई तिमीले आफ्नो पत्नी बनाउनदेखि तिमी नडराउ भन्ने पद भेट्यो, जुन चाहिँ लुकाको किताबमा लेखिएको छ। त्यो चाहिँ प्रभु यीशु ख्रीष्टको जन्म हुँदाखेरि प्रभु यीशु ख्रीष्टको संसारिक बाबु युसुफलाई पवित्र आत्माले भनेको कुरा चाहिँ त्यहाँनिर लेखिएको छ। पवित्र आत्माले चाहिँ उसलाई, किनभने मरियम चाहिँ विवाह हुनभन्दा अगाडि नै पवित्र आत्माद्वारा गर्भवती भएको कारणले गर्दा युसुफले चाहिँ मरियमलाई अब यसलाई छोड्नु पर्यो, योसँग म बिहा गर्दिनँ भनेर उसले मनमा विचार गर्दाखेरि चाहिँ त्यहाँनिर एउटा घटना छ, जुन चाहिँ घटनामा चाहिँ परमेश्वरको दूत आएर चाहिँ त्यो भनेको कुरा। त्यसो हो भने धेरैजना भाइहरू जसले आफ्नो विवाहको निम्ति केटीको नाम लिएर, मेरीको नाम लिएर या अरूको नाम लिएर लक्की टिप मेथडबाट झुक्कुल पुकुलमा या त हरोस्कोपिक मेथडबाट बाइबल पढ्दा कोही बेला ट्याक्क मिल्नु पनि सक्छ, तर त्यसलाई चाहिँ परमेश्वरले नै दिएको भन्ने कुरा चाहिँ 100% विश्वास गर्न सकिँदैन। यो चाहिँ हो, धेरैजनाले यस्तो मेथडहरू अप्नाएर भुल गरेको हामी पाउँदछौँ। एकजना भाइले म पनि अब बाइबल चाहिँ अब किताब बुझिँदैन, अब लामो पढ्न पनि सकिँदैन, बिहान उठ्यो ट्याक्कै खोल्यो टक्कै हेरेको त, अनि ऊ गएर आफैलाई रुखमा झुन्डायो भन्ने पद पाएछ यहुदा इस्करियोतीको बारेमा। अब त्यो मान्छेलाई त त्यो को छ, फेरि उसले सेकेन्ड टाइम ए त्यो त डरलाग्दो कुरो छ भने के अर्को ठक्कै हेर्दा तिमीलाई जे गर्नु मन लागेको छ त्यो गरिहाल पायो। अब बाइबल त जतासुकै पनि मिल्ने कुराहरू हुन्छ नि त, सान्दर्भिक कुराहरू, त्यो त ऱ्यान्डम जादुवालाको किताबहरू होइन नि बाइबल, यो त परमेश्वरको वचन भएको कारणले गर्दाखेरि हामीलाई बाइबललाई पढ्नको निम्ति नियमित रूपमा बाइबल पढ्नु जरुरी छ। र बाइबल पढ्ने तपाईँहरूको आज त एक वर्षमा बाइबल कसरी पढिसिकिन्छ, कति कति अध्याय पढ्नुपर्ने, कतिवटा नयाँ नियम, कतिवटा पुरानो नियम इत्यादि कुराहरू विषयमा तपाईँहरूलाई त्यो चार्टहरू नै पाइन्छ। र जवानहरूले आजको दिनदेखि नै यस्तो नियमित, म पनि कहिले पनि म हरोस्कोपिक मेथड र लकी डिप मेथडमा कुनै पनि परमेश्वरको इच्छालाई खोज्ने बानी मैले बसाएको छैन। म कहिले पनि समस्या पर्दाखेरि त्यसरी बाइबललाई छुकुल पुकुलमा हरोस्कोपिक मेथडमा खोज्ने म काम मैले अहिलेसम्म गरेको छैन। अनि मेरो जीवनमा मैले सानो सानो कुरोमा पनि धेरैजनाले बिहा गर्नु आँट्दाखेरि मैले वचन पाएँ भन्छ, 2 महिना बादमा फेरि दुईजना छुट्यो। अन्त हाम्रो मन, तिमीलाई बिहा गर्दाखेरि चाहिँ प्रभुले वचन दिने, छुट्टिँदा पनि प्रभुले वचन दिएको देखाउ न त। म अब यो मान्छेसँग बस्दिनँ भन्दैछ अरे भने त्यही प्रभुले उसलाई बिहा पनि गर्नु लाउने, त्यही प्रभुले उसलाई छुट्याउनु पनि हो भने त त्यो कुरा त मिल्न सकेन। त्यसले गर्दाखेरि हामी आज जुन जग्गामा हामी भेला भएका छौँ, यहाँनिर स्क्रिप्चर अथवा परमेश्वरको वचन यहाँनिर सिकाइने काम गर्छ। अनि स्टुडेन्ट्सहरू अनि हामीले पनि जीवनमा प्रभुको अनन्तको योजनालाई उहाँको प्रेरणाद्वारा लेखेका कुराहरूलाई राम्रोसँग ठिकानासँग बुझ्दै गएको प्रभु चाहनुहुन्छ। होल ट्रुथलाई बाइबलमा लेखेको छ, परमेश्वरको होल काउन्सिल, एउटा सानो काउन्सिललाई मात्रै होइन, इफिसीको किताबमा लेखेको पाउनुहुन्छ पावलले, म तिमीहरूसँग बसेर परमेश्वरको होल काउन्सिललाई बताउनको निम्ति म रोकिनँ भन्छ। We need to understand the whole counsel of God. परमेश्वरको सम्पूर्ण सल्लाह हामीलाई चाहिन्छ, जुन चाहिँ सल्लाह चाहिँ प्रचारकले यहाँ 1 घन्टा बोलेर त्यो होल काउन्सिल बताउन सक्दैन। कम्प्लिट मेसेज त हामीले दिन सक्छ। जस्तो म आज यहाँ उभिएँ, प्र्याक्टिकल टर्ममा मैले खालि वर्ड अफ गडको सन्दर्भमा मात्रै मैले कुरा गरेँ। यो त परमेश्वरको अनन्तको रहस्यमा एउटा सानो कुनाको एउटा सानो चिज मात्रै हो। तर परमेश्वरको होल काउन्सिललाई बुझ्नको निम्ति हामीलाई दिएको वरदान ज्ञान अनुसार हामीले पनि परमेश्वरको होल काउन्सिललाई यहाँ बुझ्नु जरुरी छ। यो सक्यो मेरो। तपाईँहरूलाई चाख लाग्यो लागेन, तपाईँलाई फाइदा भयो भएन त्यो म जान्दिनँ, तर मैले यही प्र्याक्टिकल कुरा चाहिँ गर्ने मैले इच्छा राखेँ। अर्को, बाइबलको 66वटा किताबमा राजा सोलोमनले, किङ सोलोमनले 3वटा किताब लेखेको हामी बाइबलमा पाउँछौँ। सायद हाम्रा स्टुडेन्ट्सहरू, हाम्रा युथका भाइ बहिनीहरूलाई छर्लङ्ग थाहा छ होला, किङ सोलोमनद्वारा लिखित, किङ सोलोमनको नाम लिएर बनिएको 3वटा किताबहरू कुन कुन होला भनेर सोद्धा दिदीबहिनीहरूबाट सोधौँ त एउटा कुन होला पहिलो किताब? हजुर, उहाँले भन्नुभयो हितोपदेश, जसलाई अङ्ग्रेजीमा के भन्छ? प्रोभर्ब भन्छ। उहाँले प्रोभर्बलाई फर्स्ट किताब भन्नुभएको छ उहाँको अन्डरस्ट्यान्डिङमा। The first book written by Solomon in the Bible is Proverb भन्ने उहाँले कबुल गरेर याद गर्नुहोस्। What is the next book? दोस्रो बुक के होला? हजुर, उपदेशक सेकेन्ड बुक भनेर भन्नुभएको छ, जसलाई अङ्ग्रेजीमा Ecclesiastes second book. First book Proverb, second book Ecclesiastes हो भने थर्ड बुक के होला? हजुर, श्रेष्ठ गीत, जसलाई सङ अफ सङ्ग्स भनेर भन्छ, गीतहरूको पनि गीत अथवा सङ अफ सोलोमन पनि भनिएको छ। So this three books written by Solomon. Who was Solomon? Wisest, wealthiest king of Israel, डेभिडको छोरा। कतिजनाले सङ अफ सङ्ग्स पढ्नु भएको छ? जवानहरूमा हात उठाउनुहोस्। श्रेष्ठ गीत पढ्नेहरू कतिजना छ? बास ओ पर एकजनाले देखाउँदैछ। प्रोभर्ब, हितोपदेश कतिजनाले पढ्नु भएको छ? हितोपदेश 1 2 3 4। तपाईँहरूलाई अलिक अल्छी लागेछ हुनु नि, म चाहिँ एउटा लेते तेते गरेर बोलिरहने, म अलिकति हुनु त म तमासा गरेर उचाल्नु पनि चाहदिनँ हगि। अब संसारमा जस्तो लु अलिकति हामी जोसिलो गरौँ भने त म भाइ लु त अघिको एउटा लगाउ त ट्याक डुनु गरौँ त भनेर ताली लगाऊ भनेपछि मान्छे उचालिहाल्छ। त्यो उचालिनु, ताली बज्नु भनेको आत्माको उचालिएको होइन, त्यो चाहिँ हाम्रो प्राण उचालेको मात्रै हो। त्यसले गर्दा परमेश्वरको घरमा प्राणको त्यति साह्रो जरुरत छैन। यदि त्यहाँनिर पवित्र आत्माले त्यो प्राणलाई सञ्चालन गरेको छैन अरे भने यो प्राणले परमेश्वरको महिमा ल्याउन सक्दैन। अब त्यसले गर्दा प्रचारकहरूले परमेश्वरको आत्मामाथि नै भरोसा गर्नुपर्छ, पवित्र आत्माले नै उनीहरू उभारिनुपर्छ, बाहिरी शारीरिक शक्तिहरूको द्वारा होइन भनेर हामी बुझ्नुपर्छ। त म तपाईँहरूलाई यो जानकारी दिन चाहन्छु प्र्याक्टिकल टकमा, प्रोभर्ब, एक्लिजियास्टिस र सङ अफ सङ्ग्समा सबभन्दा पहिलो किताबलाई हामीले अर्डरमा राख्नुपर्छ अरे भने चाहिँ श्रेष्ठ गीतलाई राख्नुपर्ने रहेछ। किनभने सोलोमनले श्रेष्ठ गीत लेख्दाखेरि सोलोमनको उमेर यी अहिलेका जवान कलकलाउँदो जवान उमेरमा सोलोमनले त्यो किताब लेखेको रहेछ। आजको कलकलाउँदो उमेरलाई के भन्दैछ आजको भाषाले? त्यो तपाईँहरूलाई थाहा छ। सोलोमनले सङ अफ सोलोमन चाहिँ त्यो उमेरमा लेखेको हो। त्यसले गर्दाखेरि बाइबलका विद्वानहरूले धेरैचोटि पढेर पत्तो लगाएको छ, त्यो किताबमा सोलोमनले खालि रोमान्टिक लभको बारेमा मात्रै लेखेको छ। रोमान्स, लभ। आजको दिन, आजको जमानामा टिनेजर्सहरूलाई ईश्वर परमेश्वर भन्ने कुराहरू त्यति चासोको विषय बन्दैन। तर यो उमेर नै यस्तो हो, उमेर हो जहाँनिर प्रेम, रोमान्स, रोमान्टिक लभ, एक्साइटमेन्ट। त्यसै कारणले गर्दा सङ अफ सोलोमनमा सोलोमन यति साह्रो बिजी भयो कि संसारको सुन्दरता, प्रेम, स्त्री जातिको माया मोहमा डुब्दा डुब्दा यति साह्रो व्यस्त रह्यो कि there is not a single word of God in Ecclesiastes. एक्लिजियास्टिसमा एउटा शब्द पनि छैन, परमेश्वरको एउटा नाम पनि छैन त्यहाँनिर। त्यो चाहिँ मैले पढेको होइन, तर मैले अरूबाट जानेको। एक्लिजियास्टिसमा सोलोमनले रोमान्स एन्ड रोमान्टिक लभको बारेमा लेखेको रहेछ। त्यहाँ एउटा केटीलाई उसले माया गरेको छ, जुन केटीको लागि मरिमेटेको छ। पढ्नु जवानहरूले, तपाईँको एज मुताबिक त्यहाँनिर स्पिरिचुअल मिनिङ त्यहाँनिर अवश्य छ। तर भन्नुको तात्पर्य चाहिँ के छ भने सोलोमनको व्यस्ततामा धन्य परमेश्वरले तपाईँहरूलाई अनुग्रह गरेको कारणले गर्दा यस्ता उमेरका लोकहरू पनि आज परमेश्वरको बारेमा सोच्ने, विचार गर्ने अनुग्रह पाएर तपाईँहरू यहाँ ल्याएको छ। आज यो दुनियाँमा यो छुट्टीमा तपाईँहरू नआएको भए के ठेगाना, तपाईँहरूलाई यही अलिकति हेऱ्यो, जहाँ जहाँ हेऱ्यो पापै सम्झिने, जहाँ जहाँ हेऱ्यो त्यस्तै दुष्टता, यही त संसारमा यही नै छ, यही नै कुराहरू जडिराखेको छ। तर तपाईँ निराशा हुनु हुँदैन, तपाईँ निराशा हुनु हुँदैन। Bible itself is a book of romance हो, त्यसलाई खराबी भन्न सकिँदैन। बाइबलको सुरुवातदेखि विवाह भएको कुरा, बाइबलको अन्त हुँदाखेरि पनि विवाह भएको कुरामै बाइबल तुरिन्छ, हो कि होइन? त्यसो भए सोलोमन मात्रै रोमान्टिक होइन नि। Our God is also concern about relationship, म्यारिजको रिलेसनसिपको कुरा परमेश्वरले गर्छ। यस कारणले गर्दा होल बाइबललाई हामीले हेर्नु भयो भने God desires his son to seek a wife for his son. परमेश्वर चाहिँ एउटा बेहुलीको खोजीमा निक्लेको छ। त्यो बेहुली चाहिँ कसको निम्ति? उसको छोराको निम्ति छ कि छैन? मण्डली जसलाई प्रभुले बेहुलीसँग तुलना गरेको छ, एक दिन मण्डलीसँग प्रभु यीशु ख्रिस्टको एउटा रिलेसनसिप, विवाह हुने कुराहरू बाइबलले बताएको कुरा हामी पाउँछौँ। प्रकाशित वाक्यमा हेऱ्यो भने पतिको निम्ति सिँगारिएको पत्नी जस्तो एउटा यरूशलेम सहर आउँदै गरेको देखाएको छ। So there is also the whole book is विवाहसँगै तुलेको छ। कुरा चाहिँ बुझ्नुपर्छ कि परमेश्वरले पनि आज संसारमा एउटा नाता, एउटा रिलेसनसिप हामी मानिसहरूलाई उद्धारको प्रबन्धमा ल्याइकन हामीलाई यीशु ख्रिस्टसँग मिल्ने, उसको योग्यतामा आउन सक्ने एउटा साथीको रूपमा हामीलाई तयार गर्न चाहेको हामी पाउँदछौँ। त मैले अघि भने सबभन्दा कलिलो उमेरमा, बच्चा उमेरमा, टिनेजको उमेरमा सायद सोलोमनले एक्लिजिएस्टिक लेखेको हुनपर्छ। म त तपाईँले कहिले देख्यो भनेर म त जन्मेकै थिएन, तर एउटा अनुमान है, सोलोमन चाहिँ when he was young in his teenage उसले त्यो एक्लिजिएस्टिक लेखेको हुनपर्छ। सङ अफ सोलोमन, सरी है, यो याद गर्नु, सङ अफ सोलोमन श्रेष्ठ गीत चाहिँ उसले प्रेम र उपदेशको बारेमा लेखेको, उसको यङ एजमा लेखेको हुन सक्छ। त्यसको बादमा लु भन्नुहोस्, अनुमान, त्यसको बादमा कुन चाहिँ लेख्यो होला? हजुर, कतिले एक्लिजिएस्टिक भन्ला, कतिले प्रोभर्ब भन्ला, तर म पनि प्रोभर्ब भन्छु। सोलोमन अब उमेर खाइसकेकन संसारलाई हेरी चेती चाखी संसारको धोका मायाको किसिम खाइसकेपछि अब स्वर पनि निकै काम्ने काम्ने भएर हिँड्दाखेरि पनि धर्मडिँदै धर्मडिँदै खालको गर्दा उसको आवाजले नै बताउँछ, हे मेरो छोरो, आफ्नो बाउ र आमाको आज्ञा चाहिँ मान्ने गर है भनेर ऊ काम्दै लेखेको जस्तो देखाइन्छ त्यहाँनिर सबैमा, हे मेरो छोरो, हे मेरो छोरो। अनि त्यही अध्यायमा उसले त्यसरी अधमरो भन्दा चाहिँ हामी जत्रो उमेरमा जस्तो लाग्छ, मिड सिक्सटिजतिर होला या त 70 पुग्दाखेरि प्रोभर्बले। अनि प्रोभर्ब चाहिँ एकदमै प्र्याक्टिकल किताब हो, एकदमै व्यवहारिक किताबहरू। त्यहाँनिर लेनदेन कसरी गर्नुपर्ने, संसारमा कसरी हिँड्नुपर्ने, केलाई हेर्नुपर्ने, केलाई माया गर्नु, केलाई नगर्नुपर्ने, कुन चाहिँ स्त्रीलाई हेर्नुपर्ने, त्यहाँनिर थुप्रै चाहिँ स्त्रीहरूको प्रेममा कसरी धोका खाइन्छ, कतिजना केटीहरूको मुखबाट मोह निक्लन्छ, मोह निक्लन्छ, एकदम त्यस्तोदेखि होसियार कस्तो चेतावनी दिएको छ प्रोभर्बभित्र, चोट खाएर निकै बुझेर। त्यस कारणले गर्दा क्रिस्चियन जीवनमा पनि हामी हेर्दछौँ क्या, धेरैजना अब म यहाँ आएर अहिले भक्त भएर यो मान्छे उहिल्यैदेखि प्रभुमै थियो होला सानैदेखि, होइन भाइ, धेरै धेरै जग्गामा ठोकेर डेन्टिङ पेन्टिङ भएर अलिकति प्लास्टर भएर आएको धेरै जग्गा। म त यहाँ उभिने मान्छेहरू पनि होइन, मलाई यहाँ सेवामा बोलाउँदाखेरि वचन दिनु भन्दाखेरि गरेर स्वर खकार फ्याँकेर आउने पनि अघि मलाई भयो एकदमै अलिक दामी भएर जानु नि भन्यो, के को दामी, मलाई हेरेर आउनुलाई जाने हो, मेरो कमी देखाउनु जाने हो? म त वचन दिँदाखेरि मेरो मुखबाट निक्लेको कुरा मात्रै हेरोस्, मलाई केही नहेरोस् भनेको, केस बनाउने कुरा कतातिर भने म राम्रो मान्छे नै होइन। त्यसले गर्दाखेरि यहाँनिर आएर मैले आफूलाई राम्रो देखाउनु चाहने होइन। धेरै यस्तो जग्गाहरूमा क्रिस्ट लाइफमा ठोकिएर ग्यारेजमा गएर, ग्यारेज भन्नाले प्रभुको मण्डली, त्यहाँ गएर डेन्टिङ गरेर पेन्टिङ गरेर कतिवटा जग्गामा कडा कडा पुटी कडा कडा लगाएर चाहिँ अलिअलि क्र्याक क्र्याक पनि हुन्छ कोही बेला, त्यो राम्रो डेन्टिङ पेन्टिङ नभएको रङ फेरि कतिवटा जग्गामा चाहिँ नक्कली रङहरू लगाइदिएकोले गर्दा यतापट्टि अर्को रङ यतापट्टि अर्को रङ देख्ने टाटे पाटे पनि हुन्छ। यो क्रिस्चियन जीवनमा मैले भोगेको कुराहरू। त्यस कारणले गर्दा सोलोमनलाई म हेर्छु र यहाँनिर प्रोभर्बमा सोलोमन निकै चेतमा आएको छ, उसले अरूलाई उपदेश दिँदछ। म पनि आज अरूलाई उपदेश दिँदछु, किनभने त्यो कुरो मैले भोगेको छु। अरू भाइ यसो नगर है, यस्तो गर्नु हुँदैन, तपाईँले म त जानेर हाल्यो, फेरि यस्तो चाहिँ गर्नु हुँदैन। स्त्री जातिको प्रेम चाहिँ के जस्तो छ भनेको छ, मोह जस्तो छ भने उसको मुखबाट मोह चुम्केको जस्तो पराई स्त्रीको कुरा गर्छ त्यहाँ। हेर्नुहोस्, त्यसै कारणले गर्दा आजको प्र्याक्टिकल टकमा तपाईँले प्रोभर्ब भन्ने किताब जो बाइबलमा रहेको छ, it is the most practical book for every youth, युथको लागि यहाँ सबै प्र्याक्टिकल राम्रो प्रोभर्बलाई तपाईँले अध्ययन गर्नुभयो भने तपाईँ धेरैवटा संसारको कुरोमा तपाईँ नपरिकन पनि तपाईँलाई जोगाइदिन्छ। कतिजना मान्छेले पढेर मात्रै सिक्ने पनि हुन्छ। बाइक सिक्दै थियो, पर गएर एकैचोटि गोबरमा हाल्यो, गोबरको थाकमा छैन, दाँत भाँच्यो।
निक्ल्यो, जिन्दगीभर दाँत भाँचेर कसरी कुदायो भनेर यो गोबरमा नपरिकन दाँत नभाँचिकन पनि अरूले सिकिरहेको छ त। त्यस्तो नपरिकन सिक्नु चाहिँ राम्रो हो नि त। धेरैजना चाहिँ ठोकिएर परेर मात्रै त्यसलाई चाहिँ मूर्खको पनि सेकेन्ड ग्रेडकै मूर्ख हो त्यो चाहिँ। अब परेर मात्रै सिक्यो। यहाँनिर दिदीबहिनी दाजुभाइलाई आफ्नै इच्छामा बिहा गर्नु हुँदैन रहेछ है भनेर आमा बाउले भन्ने र पनि टेरिँदैन। अब उनीहरूको एजै के कुन चाहिँ कुन किताब लेख्नेको एज छ अरे, सङ अफ सङ्ग्स लेख्ने एजमा छ अब उनीहरू। स्त्री जातिको प्रेमको बारेमा सोलोमनले त्यहाँ के भनेको छ, आऊ हामी गएर हरियालीमा हामी त्यहाँनिर समय बिताउँ, त्यही हरियाली नै हाम्रो ओछ्यानको च्यादर हुनेछ भनेको छ। ऊ त पर के अरे एक दुबो अथवा चौरमा गएर उसले मन पराएको केटीसँग बिहा गर्दा त त्यसलाई त उसले ओछ्यान बनाएको छ। त्यहाँ पढ्नुहोस् तपाईँले, एकदमै डिप कहाँ हो कहाँ त्यहाँ डुबेको। यस्तै प्रेममा यस्तै प्रकारको अवस्थामा पर्दा धेरैजनाले आफ्नो वैवाहिक जीवनमा रङ स्टेप लिएको कारणले गर्दा जिन्दगीभर उनीहरू पस्ताइराखेको छ, पस्ताइरहेको। तर के गर्ने, परि त गयो, फसी त गयो, फसेपछि मात्रै उनीहरू चेत्यो। तर यहाँ जतिजना तपाईँहरू त्यो स्टेजमा गएको छैन, तपाईँहरू त्यो अवस्थामा जानुभन्दा अगाडि नै तपाईँले वार्निङ पाउँदैछ, यो चाहिँ यस्तो हो। त्यसले गर्दा अब छोटोमा टाइम कुदिरहेछ। अन्तमा लेखेको किताब चाहिँ कुन चाहिँ होला? हजुर, उपदेशक। कसरी थाहा पाउनुहुन्छ? हजुर, Vanity is vanity, all is vanity. बिचरा बुढो भएपछि चाल पाउँदछ भ्यानिटी, सब भ्यानिटी रहेछ। तपाईँले 2 अध्यायमा पढ्नुहोस् त प्रिय हो। आमामामा, मैले आफूलाई सन्तुष्ट तुल्याउनको लागि I played music भनेको छ उसले, म्युजिक पढेको छ उसले। म्युजिकको त बाहिरबाट उनीहरूले कस्तो कस्तो म्युजिसियनहरू ल्याएर सिकेको छ 2 अध्याय। मेरो पढ्ने समय छैन। उसले लाइब्रेरी ल्याएको छ, किसिम किसिमको उमार्ने चिजहरू, उसकोमा पैसा थियो, सब कुछ थियो। उसले लाइब्रेरी खोलेको छ 2 अध्यायमा। तर एन्डमा गएर चाहिँ उसको कुरा नै छ, हे मेरो छोरो, आफ्नो जवानीपनमा चाहिँ सृष्टिकर्ताको स्मरण गर। यो नै मान्छेले गर्नुपर्ने यो जीवनको अन्तिम कुरा चाहिँ यही रहेछ भनेर सोलोमनले यो कुरा गरेको छ। पढिदिनुहोस् त लु, कति भन्छ तपाईँ आफै पढ्नु। तपाईँले एक्लिसियास्टिस राम्रो पढ्नुहोस् है, भेरी इन्ट्रेस्टिङ कुरा। सोलोमनलाई सम्झेर पढ्नुहोस् जवानहरू। हामी त झन् बेसी पढ्नुपर्छ एक्लिसियास्टिस, हामी बुढोहरूले चाहिँ। अझै पनि बुढोहरू अझै पनि सङ अफ सोलो लेखेको उमेरमै छ कतिजना बुढोहरू। फोन गर्दाखेरि चाल पाउँछ, उसले घरको बुढीसँग फोन गरेको हो कि अर्कै केटीसँग फोन गरेको, गाडीतिर हामीले सुनेका छौँ। अब आफ्नै साथीसँग गर्दाखेरि चाहिँ उसको टोन सबैले बुझ्छ, अँ ठिकै छ, भयो त्यो राखेको त्यहाँ त्यो। तर उसले अर्कै केटीसँग गर्दा हुन्छ त्यो। यो यस्तोमा त नि त्यो हो, यो संसारको मान्छेले होइन, इभन वचन दिनु चाहँदै गरेको साथीहरूले यस्तो काम गरेको मैले देखेको छु। हामी पनि होसियार हुनुपर्छ। हामी एक्लिसियास्टिसको उमेरमा पुगेर पनि मन चाहिँ फेरि सङ अफ सोलोजमा जाँदाखेरि बर्बाद हुँदैन। अन्त उसले कतिपल्ट अब चेत्ने त, अब कतिपल्ट सोच्ने। त्यसै कारण मान्छेको मनको परिवर्तन कन्भोकेसनमा, युथ क्याम्पमा गएर चेन्ज हुन सक्दैन। यो त क्रिस्चियन जीवन चाहिँ एउटा लामो स्ट्रगल हो। त्यसै कारणले क्रिस्चियन जीवनलाई एउटा बाटोसँग तुलना गरेर चाहिँ म सधैँ यो कुरा भन्छु। पत्रुसको किताबले वे अफ साल्भेसन भनेर भनेको छ। साल्भेसन is a way हो नि त, बाटो हो नि त। जुन बाटोमा हिँड्ने सुरुवात कहिले हुन्छ? हामी त्यो बाटोमा, क्रिस्चियन बाटोमा, मुक्तिको बाटोमा हामी फ्याट्टै प्रवेश हुन्छौँ। कहिले कहिले प्रवेश हुन्छौँ?
के छ अनुभव तपाईँहरूको? कहिले प्रवेश हुन्छ मुक्तिको बाटोमा? जन्मिँदै? यहाँ अघि पनि आइराखेको थियो, नयाँ जन्म, पापको क्षमा, पश्चाताप गरेको दिन तपाईँलाई परमेश्वरले, स्वर्गले तपाईँलाई चिन्छ। नत्र भने त आज त हामी पापको मार्गमा, अधर्मको मार्गमा हिँडिरहेको छ, यतिकै पनि जिन्दगी बित्छ। प्रभुमा नआइकन, युथ क्याम्प एटेन्ड नगरिकन पनि जिन्दगी बित्छ। तर यहाँ ल्याइकन चाहिँ तपाईँलाई एउटा बाटोमा, तपाईँलाई बाटोको सही ठिकानामा ल्याउन चाहिरहेको छ। कतिजना त त्यो बाटोमा हिँड्दैछ, हिँडिरहेको छ। हामी त्यो बाटोमा तर ठिक हिँड्दैछ कि नठिक हिँड्दैछ त्यो उमाथि नै छ कि ऊ बाटोमा आएर पनि ब्याक हिँड्दैछ त। मान्छे त यात्रामा त अघि हिँड्नुपर्ने, तर ऊ हिँड्दैछ हिँड्नु त, तर उसको स्टेप ब्याक छ। जुन चाहिँ ब्याक हिँड्ने स्टेपलाई चाहिँ इङ्ग्लिसमा बाइबलको टर्ममा के भन्छ? ब्याक स्लाइडिङ भन्छ, ब्याक स्लाइडर भन्छ। ब्याक स्लाइडर भनेको चाहिँ क्रिस्चियन यात्रामा मुक्ति र उद्धारको अनुभवलाई पाएर धेरैजनाले यो बाटोमा हिँड्न चाहँदैन। त्यहाँदेखि ऊ अर्को रङ वेहरूमा हिँड्छ। ऊ जवान छोरीहरू प्रभुलाई पायो, ब्याप्टिजम लियो भने 15 दिनमा अर्कै केटासँग हिँड्यो भन्छ, मूर्ति पूजकसँग लाग्यो। अब गएन त उसको क्रिस्चियन वर्क त बाटो त भँगालियो त। अब त्यो त ऊ त उसको त क्रिस्चियन मार्ग उद्धार मुक्ति युथ क्याम्पमा उसले प्रभुलाई पाएर म अब यो बाटोमा हिँड्छु भनेको थियो, त्यो बाटो त उसले त रङ बाटो उसले अप्नाइहाल्यो त। अब उसको मुक्ति कसरी कम्प्लिट हुन्छ? कतिजना हिँड्दै थियो, अब हिँड्नु छोड्यो, उसको हिँडाइ रोकियो, के हुन्छ? उसको आत्मिक प्रोग्रेस हुन सक्दैन, ऊ ब्याक ब्याकै हुँदै जान्छ। अनि यस सन्दर्भमा चाहिँ जवानहरूलाई म यहाँबाट रिक्वेस्ट गर्छु, बाइबलको साथसाथैमा जोन बनियनद्वारा लेखिएको the pilgrims progress भन्ने किताब पनि तपाईँको सहायक किताबको रूपमा बाइबलको छेउमा राख्नुहोस्। अङ्ग्रेजीमा लेखेको छ पिलग्रिम्स प्रोग्रेस, नेपालीमा छ यात्रीको प्रगति। क्रिस्चियन जीवन चाहिँ एउटा लामो यात्रा हो र यो यात्रालाई हामीले पुरा गर्नुपर्ने रहेछ। यो यात्रालाई पुरा गर्नु नगर्नुमा धेरै प्रकारको बाधा विघ्नहरू आउने रहेछ, समस्या आउने रहेछ, हामीलाई कोइलाउने रहेछ, हामीलाई हाम्रो यात्रा दिने भँगालिने रहेछ भन्ने राम्रो आइडिया चाहिँ जोन बनियनले जब ऊ जेलमा थियो त्यति बेला उसले सपना देखेर उसले एउटा त्यो किताबमा त्यो कुरालाई प्रकट गरेको छ। म चाहिँ भर्खरै यो किताबलाई यसो हेर्दाखेरि चाहिँ मैले एउटा यो एउटा म्यागजिनमा एउटा सानो लेख लेखिदिनुहोस् न भन्दा मैले यो कोट गरेर मैले दिएको छु। त्यहाँनिर के लेखेको छ भन्दाखेरि जोन बनियनसँग यात्रा गर्ने एउटा साथी पनि हुन्छ। यात्रा गर्दैछ, यात्रा गर्दै जाँदैछ, जाँदैछ, जाँदै माथि पुगिसकेपछि स्वर्गको एउटा डाँडामा पुगिसकेपछि उनीहरूले पारिपट्टि हेभेनली सिटीलाई देख्छ। केलाई देख्छ? डाँडामा। हेर्नुहोस्, हाम्रो क्रिस्चियन यात्रामा जोन बनियनले लेखेको कुरा दुरुस्त त नहोला, तर बाइबलले पनि यो कुरा बताउँछ। हामी यात्रामा जाँदै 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 हाम्रो यात्रा पावलले जस्तो I have to finish my course, I have to complete my course, I have to press forward, म निशानातिर दौड्नुपर्छ, मैले त्यो मुकुटलाई हत्याउनुपर्छ भन्ने कुरा बाइबलभरि भएकोले गर्दाखेरि क्रिस्चियन जीवन उद्धार मुक्ति पाएर थपक्क सिंहासनमा बस्ने कुरा होइन नि त, यो त सङ्घर्षमा छ। त्यसले गर्दा त जवानहरू आजको दिन 4 दिनको युथ मिटिङमा तपाईँहरू क्या एक्साइटेड देख्नुहुन्छ, तर तपाईँहरूलाई 10 दिन 15 दिनमा पोखराको बजारहरूमा यस्तो देखिँदैन नि त। फेरि कालिम्पोङमा 4 दिन 5 दिनमा युथहरूले आशिष बाँडेको देख्छौँ हामी। कस्तो हो हल्का भएर एकदम जसलाई देख्यो नि जयमसी, एकैजना दिनमा 10 पल्ट जयमसी दिने भाइहरू पनि हुन्छ। त्यो चाहिँ इन्भाइरोमेन्ट, यहाँको एउटा इन्भाइरोमेन्ट छ। यहाँ तपाईँलाई घरमा एउटा सिन्का नबान्ने भाइलाई पनि यहाँ कसैले भाइ दाल बाँड त भनेन हुन्छ काका। यहाँ वातावरण त्यहाँ परमेश्वरको लोकहरूको उपस्थिति उसलाई यहाँनिर अलिकति के गरेको छ, टेम गरेको छ। तर when he goes, when is alone, पोखराको बजारमा, काठमाडौँको बजारमा या कुन कुन जग्गामा उसलाई फेरि यो शक्ति जो यहाँ मिलेको छ त्यो शक्ति उसँग हुँदैन नि। फेरि त्यो प्रभाव यहाँ पङ्खाको हावा, पङ्खा नगएको जग्गामा यो हावा पाउन सकिँदैन। त्यति बेला चाहिँ थाहा गर्नुपर्छ क्रिस्चियन जीवनको जिउनको निम्ति मेरो जीवन सङ्घर्षमा छ अरे भने मैले पाएको प्रभु मसँग जिउँछु भन्ने मेरो उद्धारकर्ताको पावर म भित्र रहनु। यहाँ त पावरको कुरा गरेको छ। कमजोर मान्छेहरू कमजोर अवस्थामा बलवान बने भनेपछि तपाईँको मोबाइलको ब्याट्री सिज भइसकेको थियो, एकैछिनमा त चार्ज भएछ भन्ने कुरा होइन र। कमजोर अवस्थाबाट बलवान बन्यो भने चाहिँ समथिङ कुनै प्रकारको एनर्जाइज त्यहाँनिर आयो, कुनै प्रकारको शक्ति त्यहाँनिर आयो। क्रिस्चियन जीवनमा पनि आज हामीलाई त्यो प्रबन्धता हामीलाई छ नि, हामी सक्दैनौँ। We cannot overcome temptation. जवानहरूले टेम्पटेसन कहाँ ओभरकम गर्न सक्छ? सोलोमनले सक्यो? सोलोमनलाई त परमेश्वरले ज्ञान र बुद्धि दिएको। सोलोमन त संसारमा सबैले ज्ञानी भनेर नाम दिन्छ, तर धेरैजना बाइबल टिचरले सोलोमन जस्तो मूर्ख कोही होइन भन्छ। किन भन्दाखेरि 700 जना सासू ससुराहरू थियो उसको। 700 जना, किनभने सोलोमनको वाइफ नै 700 जना थियो नि त, भनेपछि उसको सासू ससुरा थिएन होला। 700 जनाले उसलाई घरमा कति चाहिँ चिडियाउँथ्यो होला। त्यो मान्छे मूर्ख हो भनेर कतिजनाले भनेको छ। आज एकैजना वाइफले लोग्ने मान्छेलाई कतिको दुःख दिन्छ, कतिको डिमान्ड गर्छ, त्यो हामीले बुझेका छौँ। त्यति मात्रै होइन, तर सोलोमनको किताबमा हेर त, Solomon had 700 wives and 300 concubines, 300 जना त उसको सहेलीहरू छ त। भनेपछि उसलाई कुन आधारमा चाहिँ वाइफ भन्न सकिन्छ? त्यस्तै प्रकारले हामी पनि भन्न सक्छौँ। संसारमा वाइज भन्ने मान्छेहरूको हालत यस्तो छ भने संसारमा वाइज भन्ने मान्छेहरू यहाँ चक्लिरहेको छ, तर उसले सबै अनुभव गरिकन पछिबाट चाहिँ एक्लिजियास्टिस लेख्दै गर्दा चाहिँ उसले चाहिँ सबैलाई बताइदिएको छ, vanity of vanity, all is vanity. त्यस कारणले संसारमा मान्छेले गर्नुपर्ने कुरा सबैभन्दा ठुलो कुरा गर्ने चाहिँ fear God and keep his commandment, for this is the whole duty of man. उसले दिएको छ नि, उसले यो कुरा त आउँदो जेनेरेसनलाई भनेको छ, fear God and keep his commandment, for this is the whole duty of man. अब एक्लिजियास्टिसको धेरै कुरा हामी बताइरहन हामी सक्दैनौँ। अन्तमा म अर्को एउटा पोर्सनमा जान्छु, जवानहरूलाई अनि हामीलाई पनि। When you read the Bible, बाइबलको चाहिँ एउटा च्याट्ट टेक्स्ट मात्रै निकालेर त्यसको विभिन्न अर्थ लगाउने बानी छोड्नुहोस्। बाइबलमा फिलिपीको 4:13 कि कति पदमा एउटा पद पाउँछ, यीशु ख्रिस्टद्वारा म सब कुछ गर्न सक्दछु। पढ्नुहोस् त त्यो पद चाहिँ पढ्नुहोस् त, एफिसी 4:13 जस्तो लाग्यो, फिलिपी 4:13 जस्तो लाग्यो, पढ्नुहोस् त, फिलिपी 4:13।
मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा म सबै कुराहरू गर्न सक्छु।
ख्रिस्टद्वारा मलाई शक्ति दिनुहुने ख्रिस्टद्वारा म सबै कुराहरू गर्न सक्छु। तपाईँले ठ्याक्कै त्यो टेक्स्टलाई पाउनुभयो। भोलि युके जाने होइन साइला जाने, अन्त खै भिसाहरू भयो, ए प्रभुले गरिदिइहाल्छ, वचनमा सब कुछ गर्न सक्छु भनेर लेखेको छ भने त्यहाँनिर चाहिँ प्रभुले तिमीलाई युकेमा उडाएर पनि लानु सक्छ, भिसा सिसा चाहिँदैन, पैसा सैसा चाहिँदैन, तिमी उडेर पनि जान सक्छौ, इक्जाममा नपढिकन पनि पास गर्न सक्छौ भनेर भनेको होइन। मलाई शक्ति दिनुहुने ख्रिस्टद्वारा म सब कुछ गर्न सक्छु भनेर भनेको कुरालाई, त्यो कुरोलाई मात्रै हामीले लियो भने त हामी त सब कुछ गर्ने रहेछौँ क्रिस्चियन भएर। तर होइन, बाइबल चाहिँ परमेश्वरले यस्तो प्रकारले एरेन्ज गरेको छ, त्यसको अघिको पदले के भन्छ, त्यसको पछिको पदले के भन्छ, तब मात्रै त्यसको वास्तविकतालाई हामी निकाल्न हामी सक्ने रहेछौँ। त्यसको अगाडिको कुरालाई पढ्दै गर्दा पढ्नुहोस् त, 12 पदमा पढ्नुहोस् त, त्यहाँनिर म होचिन पनि होचिन सक्छु भनेको, त्यो पो सक्छु भनेको त, पैसा नतिरिकन म के अरे काठमाडौँ जानु सक्छु भनेको होइन, नपढिकन पास हुन सक्छु भनेको होइन, त्यहाँ भनेर म होचिन सक्छु भनेको, म होचिन सक्छु।
म होचिन जान्दछु, होचिन जान्दछु
अर्को
र भरिपूर्ण हुन पनि जान्दछु।
मलाई लाग्छ यसो भन्दाखेरि उसले मेरोमा प्रशस्त पैसा छ अरे भने नि म धमास देखाउँदिनँ, प्रशस्त पैसा, पैसावाल छ, म भरिन पनि पैसै पैसा छ, तर मेरो मनमा कहिले घमण्ड छैन, भरिन पनि जान्दछु। अर्को
सबै ठाउँमा र सबै कुराहरूमा भरपेट हुनु, साथै भोको रहनु,
भरपेट हुनु जान्दछु। अब छैन अरे भने छैन अरे भने छैन भनेर भोकै बस्नु पनि सक्छु। अनि भरिपूर्ण हुनु,
भरिपूर्ण हुनु, साथै खाँचोमा पर्नु मैले सिकेको छु।
अभावको कुरोहरू पनि मैले सिकेको छु। अनि
मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा
हो त्योसँग जोडेर चाहिँ त्यो पद लेखिएको हुँदो रहेछ। त्यहाँ त हामीले बुझ्दै गर्दा त उसले पैसा रुपियाँ कुरो, ब्यागमा पर्सको कुरो, कोही बेला अभावको कुरो, कोही बेला प्रशस्त भएको कुरो, यो सबै कुरोहरूमा मलाई शक्ति दिने हुने प्रभु येशू ख्रीष्टद्वारा म यो सबै कुरो गर्न सक्छु भनेर त्यो सन्दर्भमा मिलाएर त्यसलाई बुझ्न हामी सक्दछौँ। त्यसले गर्दाखेरि कतिजनाले बाइबलका टिचरहरूले बताएको छ, बाइबलको जति पनि घटनाक्रमहरू छ यो एका दोस्रासँग जोडिएको हुन्छ। अब यहाँनिर पनि यो थिम यो जोडिएको छ, यो थिम त हिब्रूको होल किताबबाट यो निकालेको हो, 11 अध्यायबाट। अब 11 अध्याय मात्रै पनि कम्प्लिट छैन। फेरि तपाईँले होल हिब्रूलाई तपाईँले पढ्नु भ्याउनु भयो भने र त्यहाँबाट मात्रै यो के भनिएको हो भन्ने कुरालाई छर्लङ्गै बुझ्न सकिँदो रहेछ। त्यसले गर्दा मैले अघि भने Bible is the library of book हो। त्यसले बाइबल पढ्दाखेरि बुक वाइज तपाईँहरूले पढ्नुपर्छ, कन्टेक्स्ट वाइज होइन। एउटा अचम्मको गजबको कुरा चाहिँ म तपाईँहरूलाई भनिराख्नु परेको मैले सिकेको अरूबाट। यूहन्ना 3:16 को कोलाई थाहा छ? यूहन्ना 3:16 को कोलाई थाहा छ? हात उठाउनुहोस्, हात उठाउनुहोस्। John 3:16, God so loved the world, कतिलाई थाहा छ? तर मैले आज जोन 3:15 को कोलाई थाहा छ? या त जोन 3:17 को कोलाई थाहा छ? 15 कम्तीलाई थाहा छ, 17 पनि थोरैलाई थाहा छ, तर 16 चाहिँ थुप्रोलाई थाहा छ। त्यहाँ के लेखेको छ भन्दाखेरि गड, इङ्ग्लिसमा के लेखेको छ? God so love the world. अब यहाँनिर तपाईँले सुन्नुपर्छ कुरा, यो सो भन्नेलाई चाहिँ ट्रान्सलेटरहरूले अथवा हामीले पनि यस्तो शब्दसँग तुलना गरेर चाहिँ मानव यो चाहिँ एउटा के भन्छ यसलाई एडजेक्टिभ भनौँ या त कुनै चिजलाई गुण बताउने शब्द, भाववाचक भन्छ होइन, त्यस्तो वर्ड सम्झिन्छ सो भन्नेलाई चाहिँ। अनि प्रचार गर्दाखेरि हामी भन्ने गर्छ गड सो लभ, सोलाई त इम्फेसिस, so what is so भनेर त्यसको त नाप तौलै छैन सो। बट बाइबलको स्कलर्सहरूले अध्ययन गरेर पत्ता लगाए कि त्यो वर्ड चाहिँ त्यस्तो प्रकारको सो होइन रहेछ। किन भन्दाखेरि त्यो सन्दर्भमा चाहिँ जोनको 3:15 ले एउटा अचम्मको कुरा त्यहाँनिर भनेको रहेछ। त्यो चाहिँ के भनेको रहेछ भन्दाखेरि जसरी उजाड स्थानमा मोशाले एउटा पित्तलको साँप बनाए र जतिजनालाई साँपले टोकेका थिए उनीहरूले त्यो पित्तलको साँपलाई हेरे अनि उनीहरू बाँचे भनेर लेखेको छ। पढिदिनु 3:15 मा पढिदिनुहोस् त, पढिदिनुहोस् त, 14मा।
अनि जसरी मोशाले उजाड स्थानमा साँपलाई उचाले,
अनि जसरी मोशाले अब यो तपाईँहरूलाई कति नयाँहरूलाई थाहा छैन होला, जसरी मोशाले उजाड स्थानमा साँपलाई उचाले
त्यसरी नै मानिसका पुत्र पनि उचालिनुपर्छ।
मानिसको पुत्र पनि उचालिनुपर्छ। अनि यसैले कि
यसैले उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्,
उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्,
तर उसले अनन्त जीवन पाओस्।
तर उसले अनन्त जीवन पाओस्। अब यहाँ हेर्नुहोस्, त्यो माथिपट्टिको 14 र 15 लाई पढ्दाखेरि त्यहाँ जोनले बताउन चाहँदैछ उजाड स्थानमा जसरी मोशाले चाहिँ एउटा साँपलाई उचाल्यो, त्यो हिस्टोरिकली तपाईँहरू कतिजनालाई थाहा छ, इजरायलीहरूलाई दण्ड आइलागेको थियो, साँपद्वारा डसिँदै थियो, उनीहरू मर्दै थियो, तर मोशालाई परमेश्वरले भन्यो एउटा पित्तलको साँप बना अनि डाँडामा लगेर खडा गर। त्यही कुरोलाई जोनले रेकर्ड गरेर भन्छ, जसरी उजाड स्थानमा मोशाले एउटा पित्तलको साँप खडा गरे अनि जतिजनाले त्यो साँपलाई हेरे, विश्वास गरे, उनीहरू चाहिँ बचाइए भनेर 14 र 15 मा त्यो कम्प्लिट भन्छ।
तर तलपट्टि 16मा आएपछि God so loved the world भनेर अर्को एङ्गलमा ल्याए, त्यहाँ सो होइन, इभन सो पो रहेछ। यसरी नै परमेश्वरले पनि संसारलाई प्रेम गर्यो भने चाहिँ कसरी भन्दा चाहिँ 14 र 15 को घटनालाई जोडेर चाहिँ 16 को कुरालाई उहाँले खोल्न चाहेको रहेछ भन्ने कुरा म बुझ्न सकेँ। त्यसले गर्दाखेरि 14 र 15सँग नजोडिकन जोन 3:16 मात्रै निकाल्दाखेरि हाम्रो भनाइ चाहिँ 14 र 15ले भन्न लागेको सन्दर्भसँग धेरैचोटि नमिल्न सक्ने रहेछ। त्यसले गर्दाखेरि बाइबल ट्रान्सलेसन किङ जेम्स भर्सनको सो लगाइदिइहाल्यो, ठिकै छ। अब त्यसमा त हामीले स्कलर पनि होइन, तर अरूले त्यो कुरोलाई पत्ता लगाएर चाहिँ भने चाहिँ लाइकवाइज, सो होइन इभन सो, यसरी नै अथवा लाइकवाइज, जसरी उजाड स्थानमा साँपलाई पित्तलको साँप बनाइकन मोसाले उठाएको थिए, त्यसरी नै जतिजनाले त्यो साँपलाई हेरे उनीहरू बचाइए। यसरी नै परमेश्वरले पनि त संसारलाई प्रेम गरेर प्रभु यीशु ख्रीष्टलाई क्रुसमा उहाँले लट्काउनु भयो। जतिजनाले आफूलाई पापी सम्झिकन पापको निम्ति प्रभु यीशु ख्रीष्टलाई हेरे, उनलाई हेरे, उनलाई विश्वास गरे, उनीहरूले जीवन पाए, उनीहरू बचाइए भन्ने कुरा चाहिँ त्योसँग मिलाएर। त्यसले गर्दा सो भन्ने शब्दको इम्फेसिस चाहिँ एडजेक्टिभली अथवा भयङ्कर कराएर त्यसलाई बढाउनु पर्ने कुरा केही पनि छैन। कुरा सिम्पल छ, माथिको सन्दर्भलाई देखाइकन तल परमेश्वरले गर्नुभएको प्रेमलाई जोड्न चाहेको। यसकारण प्रिय, यो हिब्रूको किताबबाट यो टेक्स्ट निकालेको पनि तपाईँहरू यो माथि मात्रै हेऱ्यो भने यसलाई सायद त्यति नबुझ्ला। प्रभुका दासहरूले यसको अघि पछिको यसको जोडिएको कनेक्टिङ भर्सहरू ल्याएर तपाईँलाई यो वास्तविकतामा आज उहाँहरूले बताउने चेष्टा गर्छ। ल, मैले समय टक्कै उहाँले दिनुभयो अनुसार मैले मेरो वक्तव्य यति नै सक्यो। तपाईँहरूलाई के कसो भयो? यहाँ बाहिरतिर जाँदाखेरि एक दुईजनाले चाहिँ दामी भयो भनेर, अन्त फेरि कतिजना चाहिँ मलाई आज वचन दिइसकेपछि दामी भन्छ कि भन्दैन भनेर किचनतिर बसेको छ त, को कोलाई भेट्नु क्या त्यहाँ। अब कसैले पनि भनेन अरे भने फेरि ऊ आफैले निकाल्छ वचन। फेरि कसैले आजको वचनको कुरै गरेन, राम्रो पनि भनेन। प्रचारकहरूको रोग चाहिँ त्यो हुन्छ वास्तवमा। त्यसले गर्दा चाहिँ प्रभुले जे सुनेको छ तपाईँले यहाँ यङहरूले जाँच गर्नु, मैले आज होल ट्रुथ भने कि मैले जोतेँ कि मैले हावा गरेँ कि यो प्रोभर्ब र एक्लिसियास्टीको कुराहरू यो मान्छेले आफ्नै बनाए, तपाईँहरूको हातमा छ। तपाईँहरू पनि पढ्नुपर्छ। तपाईँहरूले योबाट मैले भनेको कुराबाट तपाईँले अर्को सल्युसन निकाल्नुपर्छ। जे भन्यो त्यही कुरा हामीले पत्याउनु हुँदैन र जिम्मेवारी तपाईँहरूकोमा पनि छ। ल, जय मसीह।
हेलो, सबैलाई जय मसीह। प्रभुले हामीलाई यो सेवा आशिष दिनुभयो, धन्यवाद दिन्छौँ। यो थोरै सूचना छ, म तपाईँहरूलाई त्यो सूचना भनिहाल्छु। अघि पनि हामीले एउटा सूचना गरेका थियौँ त्यो भाँडा माझ्नेको सम्बन्धमा, सायद कतिले सुन्नु भएन होला। आजको लागि भाँडा माझ्नको लागि ठहराइएको थियो सालेम सलगनटार गोर्खामा भएका मण्डलीहरू, साथै सिक्किम बागलुङका मण्डलीका भाइ बहिनीहरूलाई आज दिनभरिको भाँडा धुनको लागि हो। यो सायद कतिले थाहा पाउनुभयो, पाउनु भएन, नभए भने पनि आज बेलुकासम्मको डिस वासिङ र डिस क्लिनिङ काम चाहिँ तपाईँहरूको हो। र भोलिको लागि अलिकति मैले भनिहालेँ, किन भन्दाखेरि फेरि भोलि पनि अन्यल त हुन्छ। र भोलि पनि हामीलाई चाहिँ मण्डलीका यस्ता भोलिन्टियर्स भाइ बहिनी चाहिएको छ। कसैले म भाँडा माझ्न तयार छु अथवा हाम्रो मण्डली तयार छ भन्नुभयो भने हामीलाई नाम दिनुहोला। नाम चाहिँ हामीलाई यहाँ अथवा चाहिँ रिसेप्सनमा जता दिँदा पनि हुन्छ। भोलिको लागि कुन कुन मण्डली कसिनुहुन्छ अनि अब तपाईँहरूले कतिको भाँडा चम्काउनुहुन्छ भन्ने कुरा हामीले नहेरे पनि प्रभुले हेर्नुहुन्छ।
कुरा छ। यो ती कुरा मैले मेन कुरा राखेँ। र अबको सेवा हाम्रो चाहिँ 5देखि 5:30 भनेको चाहिँ चियाको कुरा छ भने ठ्याक्क 5:30मा हाम्रो गोस्पल मिटिङ हो, 5:30। आज अब एक घन्टा छ, एक घन्टामा हाम्रो गोस्पल मिटिङ छ। अर्को कुरा चाहिँ तपाईँलाई मैले हाम्रो जवान भाइ बहिनीहरूलाई भने अनावश्यक रूपमा बाहिर नजानु होला। हाम्रो गेटमा भाटे अङ्कलहरू हुनुहुन्छ, अनि भाटे अङ्कलले चाहिँ तपाईँलाई चाहिँ सेट्न होइन सजाउनको लागि हो, त्यसैले तपाईँको जीवन सजाउनको लागि बस्नुभएको, त्यही भएर चाहिँ अनावश्यक रूपमा नडुल्नु होला। हुन्छ, यो चाहिँ विशेष गरी भारत हुनको लागि इच्छुक हुनेहरूले तपाईँले नाम दिन सक्नुहुन्छ है। Thank you.
हाम्रा जीवित सामर्थ्य अनुग्रहकारी सर्वशक्तिमान कृपामय दयालु जिउँदो प्रभु, प्रभुको चरणमा झुकेर निवेदन आउँछौँ। अनुग्रह कृपा दया भयो प्रभुले हामीलाई पाप र अपराधबाट बचाई सम्हाली सुरक्षा दिइराख्नु भएको छ। तपाईँको नाउँको बढाइ गर्दै चरणमा झुके आउँछौँ। प्रभु, तपाईँको दया भयो।